हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ ह्याप्पी तिज। देश विदेशमा बसेर छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि हामीहरूको तर्फबाट, भाउजू अनि नन्दको तर्फबाट चाहिँ नि ह्याप्पी तिज भन्दै चाहिँ नि। सो आज चाहिँ नि हामीहरू चाहिँ नि यत्तिको चाहिँ राम्रै भएर चाहिँ नि आज हामी यसरी पूजाको थाली बनाएर ओरेर चाहिँ नि मन्दिर जान थालेको। अब यहाँ यसरी रेडी भइसकेको गरेको छु हो। अब त्यहाँ अब देवर बाबुलाई पर्खेर बसेको। देवर बाबुले चाहिँ यसो, देवर बाबु चाहिँ किन भनेपछि चाहिँ देवर बाबुलाई चाहिँ त्यहाँ यसो अलिकति झोला झ्याम्टे चाहिँ भिराउनुलाई चाहिँ नि अब जाउँ न भनेर चाहिँ भनेको गरेको छु हो। अब त्यहाँ नानी पनि रेडी हुन थालेको छ, त्यसलाई नै पर्खेर बसिराखेको। हामी त पुरा यहाँ भाउजू र नन्दा त पुरा रेडी भइसकेको गरेको छ। र पनि अब अहिले नै 1 बज्न थालिसकेको गरेको छ हो। अब यसरी पर्खेर अब यहाँ नानी छ, अब उता अब देउरानी पनि अब रेडी हुँदैछ है, शकुन्तला। अनि अब सबैजनाको अब तिज अब यसरी नै रमाइलो भएर चाहिँ नि मनाइरहनु भयो होला, व्रत लिएर बसिरहनु भएको होला होइन। अब म पनि त अब सबैजना यहाँ रेडी भएर, म सब पनि रेडी भएर चाहिँ नि अब यहाँ निस्किन थालेको। म यहाँ पर्खेर बसिरहेको छु, गरिरहेको छु। अब आइपुगेको गरेको छैन। बोलाउनु त नानी। अनि म यत्तिको चाहिँ रेडी भइसकेको रहेछ। यो कपाल चाहिँ नि मेरो नानी लिप्साले बाटिदिएको गरेको हो। अनि यत्तिको रेडी भइसकेको गरेको छु। अब पर्खेर बसिराखेको गरेको छ, अब आइपुगेको छैन। अब त्यहाँ शकुन्तलालाई नै अब रेडी भएर बस्नु गर्नु भनेर भनेको छु, नभन्दै तिनीहरू आइसकेको गरेको छ। यहाँ ट्याक्क लाएर मेरो देवर, यता अगाडि आइरहनु भएको मेरो नन्द, पछाडिको छोरी छ। अब हिँड्दै गरेको अब ट्याक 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 ट्याक। साडी त त्यस्तो राम्रोसँगले लाउन आउँदैन र पनि यसो काम चलुवा जे होस् हुन्छ भनेर चाहिँ नि लगाइदिएर चाहिँ नि हिँड्दै गरेको। तिजहरू मनाउँदै गर्नुहोला। फेरि पनि वान्स अगेन ह्याप्पी तिज सबैजनालाई भन्दै मन्दिरतिर लागेको। अब देउरानीकोमा पुगेपछि हजुरहरूलाई नि फेरि देउरानीसँग भेट गराउने छु। अब के कसो गरिरहेछ उसले, कसरी रेडी भएर बसिराखेको छ गरेको छ। त्यही भएर ल आउनु ल आउनु छिटो न। मेरो देवरले ब्याग बोकेको हेर्नु न झोला टक्क लाएर यहाँ शकुन्तलाकोमा आइपुगेको गरेको। अब रेडी भइसकेको छ कि छैन है। हेलो म्याडम, कता मामु रेडी भइसक्यो? आमा मामु के गर्दै हो त?
यहाँ कल बाटेको रेडी भएर आइपुगेको।
हामी त यहाँ रेडी भएर आइसकेको छ त।
ऊ यहाँ कोदो बाटेको होइन, अन्त त्यो मसिनो चिम्पिँदै रहन्छ।
यहाँ मेरो साइली देउरानी यहाँ। ह्याप्पी तिज। मन्दिर गएर आइसक्यो? ए कस्तो छिटो त नि।
मैले फोन गर्दाखेरि
हामी त अब यहाँ भर्खर जाँदैछौँ। यहाँ 1 बज्यो होला, भर्खर निस्किनु थाल्यो क्या। यहाँ अर्को मैया त रेडी भएकै रहेनछ त।
ऊ त्यो बहिनी पनि जानेले पकाउनु।
को?
उता बहिनी पनि ऊ पनि दुईजना।
ए ल यता हेर्नु, उता भाउजूलाई जे गर्नु पर्दैन ओ भाउजूलाई।
नमस्ते।
ल है यसरी साह्रै गर्मी भयो अरे, म त यहाँ अब यसरी बस्नुपर्ने हुन्छ।
अस्ति गएर अनि म यसपालि चाहिँ यतै मनाउँछु भनेर बिदा भएर आएको।
यसपालि यहाँ देउरानीसँगै मनाउनु पऱ्यो, जेठानी देउरानीसँग भनेको जेठानी त अब त्यही पारा भइहाल्यो होइन, त्यस्तै हो। हाम्रो शकुन्तला कस्तो ढिलो गरेको होला, अल्मलिएर ओरेर जति मिलायो नि त्यति बिग्रिन्छ क्या, बरु जस्तो छ त्यस्तो पारेर हिँड्नुपर्छ हो कि होइन? लु भन्नु त साथीहरू, जति मिलायो भने त्यति बिग्रिँदै जान्छ ओर्छ। यहाँ मिलाउँदा मिलाउँदा आधी घन्टा त यहीँ नै भयो हामी आएको ओरेको। यहाँ मेरो देवर र छोरी चाहिँ हुँदैन हो हुँदैन भनेर चाहिँ एक्टिङ गर्दै हिँड्दैछ। बाफ्रे, ऊ फेरि अहिले नि मिलाउँदैछ हाम्रो शकुन्तला। बाफ्रे बा, मर्गेले हम मर्गेले, चलो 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 भाइ सीताराम। जति मिलायो झन् तानतुन पारेर जसोको त्यस्तै हुन्छ, नमिलाइ नै हिँड्नुपर्छ क्या होइन साथीहरू। टक्क लाएर ओरेर यसरी चाहिँ मन्दिर जानुपर्ने हुन्छ। सबैजना भएर टँटा टँटा गर्छ ए प्रभु, बोल्नु हुँदैन हुँदैन, टँटाहरू टुटु गर्छ ओर्छ। ह्याप्पी तिज शकुन्तला देउरानी।
ह्याप्पी तिज।
अब अरू अरू देउरानी त अब मन्दिर पुगिसकेको रहेछ। कोही देउरानी अब अहिले अघि नै हजुरले देखिसकेको छ, ऊ चाहिँ अब तराईमा छ, अर्को जेठानी दिदी होटलमा हुनुहुन्छ। हाम्रो त तरी तरीको छ त, थरी थरीको छ, सबै बिजी बिजी आफ्नो आफ्नो व्यस्तता अनुसारले चाहिँ बस्नुभएको रहेको छ।
बिजी बिजी मान्छेहरू छन् हाम्रो चाहिँ।
हामी चाहिँ अलिकति अनबिजी भयो क्या है, हामी चाहिँ अलिकति फुर्सैलो भएको क्या मान्छे।
सजिलो भयो।
त्यही भएर चाहिँ हामी ट्याक्क लगाएर हामी दुईजना यसरी निस्किँदैछौँ मन्दिरमा। 1:30 भइसक्यो नि, भएन? 1:30 भयो भने ट्याक्क पारेर ओरेर यसरी लुगा लाउँदै ओर्दै ट्याक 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 गर्दै हिँड्दैछौँ है। ल आजको दिन चाहिँ नि मौसम चाहिँ यस्तो छ, आजको वेदर चाहिँ नि पानी नपरे पनि शीतल छ, तर पानी चाहिँ नपर्दोस् है।
ए आमा ल।
पानी नपर्दोस्। यहाँ सबै लोटा सोटा सबै झारझुर पारेको ओरेको छ दुईजनाले। पानी नपर्दिएको भए आनन्द हुन्थ्यो है शकुन्तला।
हो नि, पानी चाहिँ नपरोस्।
पानी नपरोस् र घाम पनि नलागोस्, यतिको भए पनि अलिकति शीतल हुन्छ है हामीलाई पनि। हामीलाई मात्रै होइन, सबै जे होस्। अब लाइन त्यत्रो बसेर ओरेर
सबैलाई। तर यतिकै पानी नपऱ्यो, यतिकै भयो मौसम त नाच्नु नै सकिहाल्छ।
मन्दिरमा लाइन बसेर रातभरिदेखि लाइन बसेर ओरेर चाहिँ नि पूजा गर्नुपर्ने हुन्छ ओर्छ।
कसको टोपी हो कि के हो? ऊ धान रोप्ने टोपी सोपी।
अनि उहाँहरूलाई पनि हामीहरूलाई सबैलाई चाहिँ है लाइन बस्दातिर चाहिँ नि घाम नलागिदियोस् है। यतिको भयो भने चाहिँ ठन्डा मौसम भयो भने चाहिँ शीतल आनन्द हुन्छ, अलिकति सास फेर्नु। आज पूजा सबै गरिसकेर चाहिँ नि हामीहरू पनि यसो अलिकति फोटो भिडियो सिडियो गरियो ओरेर चाहिँ सबै गरिसकेको गरेको छौँ। अब अहिले अब त्यहाँ नाचगान चलिराखेको गरेको छ हो साथीहरू। अब त्यहाँ जाने भनेको गरेको छ। अब त्यहाँ गइसकेपछि अलिकति गीत बजिराखेको गरेको हुन्छ, डिस्टर्ब हुन्छ, त्यही भएर ल ल ल तिमीहरू जाँदै गर, हामी आउँछु।
ल आन्टी गएँ ल।
अनि त्यसपछि त्यहाँ जानुपर्ने हुन्छ। किप वाचिङ, हेर्दै गर्नुहोस्। फेरि once again happy Teej, happy Teej.
खोइ त बाजे हो। ह्याप्पी।
हाम्रो शकुन्तला चाहिँ नि फोटो हेर्दैछ, या भिडियो के अरे फोटो खिच्ने हो भने या टिकटक बनाउनु भन्दैछ है। यहाँ सम्पूर्णजना छ। अब बाजेलाई पर्खेर बसेको, बाजे पनि छैन। अब खै पुण्य पात्र सीतादान दिएर जाउँ भनेको गरेको थियो हो। अब बाजे अब छँदै छैन, खै के गर्नु गर्नु भइरहेछ हौ मलाई त। अब बाजेलाई अब खोज्नुपर्ने हुन्छ, कता हराएको छ हाम्रो यो बाजे। र हाम्रो यहाँ गुरु पनि आइसक्नु भएको गरेको छ। अब सीतादान पुण्यपात्र दिएर ओरेर चाहिँ नि हाम्रो व्रत आजको लागि चाहिँ नि सिद्धिन्छ। हजुर हजुर, यहाँ अरू के के गर्नु पर्यो ल?
गइँदैन हो के हो?
यहाँ केटाकेटी त्यहाँ बसिरहेछ। यहाँ अब यसो अब गएर ओरेर चाहिँ नि अलिअलि भिडियो गर्नुपर्ने हुन्छ। ल टक्क लाएर अब यहाँको झरेको ओरेको छ।
यो त यतातिर उ यहाँको झऱ्यो होला।
अनि यो त त्यस्तै त हो नि, हेर्दाखेरि राम्रो देख्छ ओर्छ, अलिकति उ त्यो हुन्छ ओर्छ। अब त्यहाँ अब आज पूजा गरेर ओरेर हामी चाहिँ नि ट्याक्क पारेर गौदान पुण्यपात्र सबै दिएर चाहिँ अहिले
अब खुला भयो है दिदी।
अहिले त आनन्द भयो नि त होइन, हामीले त अब सिद्धि
सिक्दैन त अब भोलि त यत्तिकै भरे पानी सानी खाएर पूजासुजा गुरुलाई गरेर सक्यो होइन।
गर्दाखेरि नि हुन्छ ओर्छ। अनि त्यही सीतादान पुण्यपात्र दियो अरे। किन फर्केको?
बाहिरैबाट उता छ कि न त्यो बाहिरबाट भए चाहिँ हो।
बाहिर गेट लगाएको छ? ए ढोकामा चाबी लगाएको छ?
कहाँ गएछ त?
अनि त्यो त अर्को गेट पनि खोल्या हुन्छ, अर्को गेट ढक्क लगाएको हुन्छ नि।
अर्को सानो गयो
हामी कान्छी देउरानीकोमा भेट गर्न आएको ओरेको, यो मन्दिरको छेउमा थियो है साथीहरू।
त्यहाँ गयो होला त्यो।
ताला चाबी लगाएको छ भनेर चाहिँ नि देवर बाबु र नानी चाहिँ फर्केर आयो। हामी त गफ गरेर ट्याक्कै पारेर हिँड्दै थियौँ अरे। अब यता तिज नाचगान हेर्नु भनेर आइपुगेछ कि त्यतै बसेको ओरेको छ कि। हुन त बाहिरबाट पनि गेट लाउँछ त चाबी है। अनि अब फर्किनु परेको क्या साथीहरू, अब फर्किनु भने अब ठिकै छ। अब भेट गर्न आएको ओरेको थियो है। अब ऊ रहेनछ घरमा, यहाँ अगाडि बाटोमा बसेर चाहिँ उसको अब साथीहरू छ नि त यहाँ, त्यहाँ बसेर चाहिँ अब गीत हेर्नु भनेर चाहिँ नि रमाइलो हेर्नु भनेर आएछ कि होइन। अनि त्यही हो। अब अहिले फेरि हामी चाहिँ फर्केको ओरेको। अब त्यता हेरौँ त्यसलाई, उसलाई भेटौँ होइन, के हुन्छ कसो हुन्छ। टक्क लाएर टक्क लाएर यहाँ भिडियो बनाउँदै ओर्दै हिँडेको ओरेको।
त्यो अहिले आएको ट्याक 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 मात्रै हिँडेको होइन।
अनि यसो गरेर भिडियो बनाउँदै ओर्दै हामी ट्याक्क पारेर जेठानी देउरानी चाहिँ नि चल्दै गयो घरतिर।
घरतिर चलिदिएको, घरतिर
केटाकेटीहरू घरतिर पुगिसक्यो अरे। कान्छी देउरानीले भेट गर्नु गएको अरे। रमिता हेर्नु अगाडि होटलमा आइपुगेको रहेछ।
बाहिर
फरक्क फर्केर आधी बाटोमा आइयो, त्यही भएर अनि उसलाई पनि भेट्यो अरे। अनि अब हामी चल्दिएको घरतिर। अब 3:30 भयो अरे। अब आजको दिन त त्यही हो। यसो हाम्रो शकुन्तलालाई कस्तो नाच्नु ओर्नु गाउनुमा रमाइलो गर्नु मन लागेको थियो अरे हो।
मन थियो
अन्त के गर्नु साथीहरू, अब त्यहाँ त अब घरमै टिकटक बनाउने र अब उहाँ त अब त्यस्तै हो।
घरमै टिकटक गर्न नाच्ने
ए खानपारा सर्छ हो कि के भन्ने गीतहरू बजाउनु हो भने भाषण ठोक्ने के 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 गर्ने हो भने साह्रै अल्छी लागेर आयो कि, अनि केटाकेटीले पनि भोक लागेर केटाकेटी गयो। हामी चाहिँ यता हिँड्दैछौँ। यसरी आउने जाने मान्छेहरू कति हो कति आउँदैछन् जाँदैछन्, आउँदैछन् जाँदैछन्, त्यस्तै छ। आजको मौसमले चाहिँ एकदम साथ दिएको छ है शकुन्तला।
हो नि,
घामसाम पानी सानी माले शीतल छ।
शीतल बनाइदिएको छ भगवान्ले सिरानी।
हाम्रो यो उर्बान टोखा उर्बान फार्म पनि आइपुग्यो। सो साथीहरू, आज पूजा गरेर यसो टिकटक भिडियोहरू बनाएर ओरेर चाहिँ टक्क लाएर अब एकछिनपछि टिकटक भिडियो पनि गऱ्यो अरे, मजाले थाक्यो पनि ओऱ्यो है। शकुन्तला पनि गएको छ साँझबत्ती बाल्नलाई। अब कति बज्यो अरे? साँझबत्ती अब 6 बज्यो अरे है। अब साँझबत्ती बाल्ने ओर्ने हो। त्यसपछि चाहिँ अलिकति यसो अब मेरो श्रीमानजी अब बाहिर हुनुहुन्छ है, उहाँलाई चाहिँ यसो उहाँको आज्ञा पालन अनुसारले चाहिँ नि यसो अब पानी सानी खानुपर्ने हुन्छ ओर्छ। शकुन्तला अघि नै गइसकेको गरेको छ। अनि यहाँ केटाकेटीहरू यसरी हेलो जमुना आन्टीकोमा के भन्नुपर्छ त पजुराना मगर ए हेर्नु न सेनाहरू यसरी स्वाट्ट सुतेर बसेको गरेको छ। अनि अब साँझ पनि परिसक्यो भने है भनिनु हुन्छ। घाम चाहिँ यसो अलिअलि ढल्किसकेको छ। अब म साँझबत्ती बालेर आउँछु। अनि यसो श्रीमानज्यूको चाहिँ आजको दिन चाहिँ नि यसो त श्रीमानज्यूलाई चाहिँ फोन गर्नु पर्यो। अनि फोन गरेर चाहिँ नि यसो अनि के हुन्छ कसो हुन्छ गर्छ, यसो सट्ट पानी सानी खानुपर्ने हुन्छ गर्छ नि साथीहरू। किप वाचिङ, हेर्दै गर्नु होला। ह्याप्पी तिज वान्स अगेन, फेरि पनि हजुर सबैजनाले ह्याप्पी तिज भन्दै म अब साँझबत्ती बाल्नु गएको। लाग्यो त आमा?
दाल भात भुजिया।
दाल भात भुजिया, यो केटाकेटीहरूको लागि दाल भात भुजिया यहाँ टक्क लाएर ओरेर। कहाँ जानुभयो त मुना आन्टी?
ड्यामेज लाग्यो एकछिन त।
मुना आन्टी माम खानुहुन्न? अनि त बस्नु नि त नि। खै त पुष्पा भावना किन? ए के खान्छ त राति उनीहरू? उनीहरू के पनि खाँदैन? के पनि खाँदैन?
खै त्यो के बनाएर खाने होला उनीहरू माथि खानेकुरा बनाउने।
ए ल अब हाम्रो यहाँ केटाकेटीहरू टक्क लाएर उनीहरू चाहिँ अब मामसाम खान्थे पिन्थे गर्ने। यहाँ आमाले चाहिँ अब खाना पस्किदिनु हुने रे। हेर्नु न यहाँ छोरा यहाँ काका पुरा ड्युटी गर्दैछ हो, यसरी ड्युटी गर्दैछ। आऊ है भावना, आऊ है माथि जाउँ है अब
पहिले यिनीहरूलाई गरौँ नि त नि अब।
जाउँ। ओ आमाले भन्दैन हजुरले गर्नु, उता मुना आन्टीले गर्नु लाउनु न। अब हामी त हिँडेको गरेको, हामी चाहिँ हामी पो गर्नु भात पसिदिन।
होइन होइन होइन,
मैले पसिना लगाइरहेको छु।
अनि
त्यो होइन, एकछिन गयो भने यहीँबाट भिडियो कल गरेर फोटो अरूलाई पनि गरिदिउँ भन्नु खोजेँ मैले।
होइन होइन, अब ऊ मुना आन्टी उठ्नु त, यो माम साम पस्किदिनु यहाँ छोराछोरीहरूलाई। यहाँ हामी चाहिँ जान थालेको हिँड भावना। ल आमा खानु हुने? ऊ आइपुग्यो हाम्रो माइली।
त्यहाँ पुगेर आएको म।
अँ म माथि यहाँ के माथि राखेर आएको, यस्तोमा उता त्यसरी यसमा आमाले खानु हुने? खानु होइन, आउनु त दहीमा उता हालेको छ मैले खानेकुरा बनाएको छु।
कता उडेर आउनु भयो काकी?
ल
ए मलाई मात्रै छुट्याउनु छैन।
ल ल ल आऊ है शकुन्तला, आऊ है, ल है।
ल ल ल,
उनीहरू भात खान्छ ओर्छ, हामी माथि जानुपर्छ। ल
बजाएर उड्यो। अनि प्रकाश भन्ने मान्छे थिएन।
मामसाम खाएर ओरेर हामी पनि यहाँ खानुपर्छ ओर्छ। यहाँ रेडी भएर मैले पनि अब यहाँ कस्तो अँध्यारो छ हो। अब मैले पनि अब पूजा गरेर साँझबत्ती बालेर ओरेर चाहिँ नि ल ल है ल ल साँझबत्ती पूजा बाले के बोला है, साँझबत्ती बालेर पूजा गरी ओरी चाहिँ नि श्रीमानज्यूको चाहिँ नि आज्ञा पालन भन्छ कि के भन्छ हो, श्रीमानज्यूलाई चाहिँ नि सोधेर ओरेर ओके छ भन्नुभएर चाहिँ नि पानी खाएर चाहिँ नि आएको। अब चाहिँ नि यहाँ बसेर चाहिँ अब यसो अब पानीहरू जुसहरू दहीहरू खानुपर्ने हुन्छ जेठानी देउरानीहरू भएर, होइन त साथीहरू? अब त्यस्तै हुन्छ। हामीहरू त अब यसो चिसो पानीहरू खान्छ ओर्छ, फ्रुटीहरू जुसहरू खान्छ ओर्छ, दही सही महीहरू फलफुल खान्छ ओर्छ। अनि एकैचोटि भोलिपल्ट भोलि बिहान उठेर चाहिँ फेरि अर्घ दिएर ओरेर चाहिँ खाने गर्छ है साथीहरू। सो साथीहरू, अब हामीहरूले नि सबै यताउति गरेर खान्ते पिन्ते भइसक्यो अरे। खान्ते पिन्ते के खान्ते पिन्ते हो नि, खान्ते पिन्ते भनेको गरेको नि हाम्रो त्यही हो, दही मोही अनि यसो अब अलि फलफुल हो, अनि यो जुसहरू खाएर ओरेर चाहिँ बसेको सबैजना भएर।
अब म त यहाँ कस्तो तालले नाच्ने विचार छ मेरो त।
अनि यहाँ यसो मजाले ओरेर टिकटक पनि बनाए। आज यति धेरै टिकटक बनाएको गरेको छ यहाँ सबै।
अब भने लास्टमा
यहाँ टिकटक बनाएको गरेर यहाँ हेर न, यसरी
यसले मेरो देखा न।
गरेर चाहिँ टिकटक बनाएको गरेको कि बुवाको मोबाइलबाट।
होइन
बुवालाई चाहिँ साह्रै त्यो टिकटक बनाउनु मन लागेको क्या, पुरा रहर लागेको नि होइन
रहर पुरा गरिदिएको हामी।
हजुर।
शकुन्तला। ट्रेनमा गइसकेको छ त्यो टिकटक चाहिँ, अनि टिकटक बनाएको। अनि यहाँ बुवाको मोबाइलबाट है यति रमाइलो, यति हाँस्यो अरे।
मेरो
त्यो भएर नि यता यहाँ अब यतिको चाहिँ बाँकी छ यहाँ।
आफै हेरेर हाँस। Bye bye.
ए यहाँ केटाकेटीहरू यत्तिको हल्ला भइरहेछ रहेछ जाने।
भयो,
ल जाऊ
Bye
सक्यो।
ल, गुटुमुटु नाइट, see you tomorrow, bye bye.
bye, बिहान पनि Same to thank you, same to
अनि यता टिकटक बनायो अरे।
ल
अब आजको 2082 सालको तिज पनि यस्तै भयो अरे।
त्यहाँ हेरे लिप्सन।
कति हल्ला गरेको होला 2082 सालको टिकटक।
म आउँदैछु भर्खरै।
के बोले अब?
ओ मम्मी।
म आउँदैछु भर्खरै, मलाई चाहिँ छैन नि।
यहाँ
म चाहिँ गएर भात खाएँ अब।
अनि यहाँ कान्छी काकी नै आइपुग्यो, अघि नै आइपुग्नु भएको रहेको थियो।
भएन है।
मुढो त बाँकी रह्यो त नि।
अब मलाई त कसले बोलायो नि त।
माम खानुभयो?
ए हाम्रो यहाँ
के हो यो?
त्यो अघि के उ त्यो बनाएको के गुलियो ठिकै छ।
के अरे गुलियो होला नि त।
ठिकै छ, मम्मीले खानुभयो त्यस्तो धेरै गुलियो छैन, ठिकै छ।
खानु खानु गरे त्यति।
ए एवन
नै धेरै
लु गएँ है।
ल ल
म नि गएँ।
जाने।
Bye, good night.
अब म पनि जाने हो हो। अब आजको भिडियो अब यहीँ एन्ड गर्नु पऱ्यो। 2082 सालको चाहिँ तिज हाम्रो यस्तै रह्यो अरे साथीहरू।
तिम्रो मोबाइलमा यति आफै हाँस्नु हाँस्छ अहिले।
अब के कस्तो लाग्छ त स्किप नगरी नै मेरो भिडियो हेरिदिनु होला। फेरि पनि ह्याप्पी तिज भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु।
ए त्यो यहीँ रहेछ त। ए तर मोबाइलले देखाइदियो त, त्यो टिकटक खोल्नु न।
नेक्स्ट भिडियो लिएर समय फेरि आउनेछु। अहिलेलाई यति नै। ल ल ल, हाम्रो यहाँ काकीले ह्याप्पी तिज, happy Teej सबैजनालाई।
Happy Teej सबैजनालाई।
यो साल त नभयो भने अब अर्को साल त मजाले गर्नुपर्छ है काकी।
यो साल नभए पनि होइन, अर्को साल मनाउँला।
ए यहाँ यहाँ हेर है।
यहाँ टिकटक बनाउनु भएको ओरेको हामी सबैजनाले, ओरेको बुवा हामी सबैजनाले। अनि त्यही चाहिँ नि यसो चाहिँ नि हेर्नु भनेर चाहिँ यहाँ बुहारीलाई क्या, हाम्रो त अब कान्छी काकी भयो, अनि बुहारी बुवाको बुहारी हो नि त, भाइ बुहारी।
अहिले मैले अरू दिएको भयो अरे मैले यहाँ यतिको।
अनि उहाँले देखाइरहनु भएको ओरेको छ। आजको भिडियोमा यही एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर आज समय फेरि आउनेछु। के कस्तो लाग्छ sir like share comment subscribe गर्नु नबिर्सिनु होला।
अनि यहाँ त्यो सुरु गरिहाल्यो, ध्यानै भयो।
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई भन्दै यता कान्छा छोरा खाउ न खाऊ, आउन त यता। ल मेरो भिडियोमा केही भनेर बाई बाई गरिदेऊ न त। Bye bye.